फुल हालिदिनु न। 3800 भन्दा भइहाल्यो नि। 138, 40 पुग्छ होला अब त।
फुल?
हजुर।
40 पुगिसक्यो नि, अब कति पुग्नु 40?
40 त पुगि त सक्यो। बढ्छ क्या दिनमै। 15 लिटर त पुग्यो। बस बस बस। अट्छ क्या 17 लिटर। ल बस, वाह वाह। Hello guys, welcome back to my YouTube channel once again है। जितेन लिम्बू भ्लगमा हजुरहरूलाई सबैजनालाई स्वागत छ हैन। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको राइड अनि आजको राइड चाहिँ हाम्रो बुटवलसम्म हुनेछ गाइस हैन। अघि नै मैले जे होस् भ्लग स्टार्ट गरेको थिएँ, भोइस रेकर्डै भएन र फेरि गर्दैछु गाइस हैन। अब के गर्नु गाइस, कहिले कहिले त्यस्तो हुँदो रहेछ। अब अति नै जाडोको मौसम पनि अब सक्यो हो कि अब जाडोको स्टार्ट भएको अब थाहै भएन हैन। तर चिसो चाहिँ अति नै चिसो भइरहेछ, डबल त्रिपल लुगा लाएर हिँडिरहेछौँ। अब हामी आज कतिखेर पुगिन्छ थाहा छैन गाइस, भिडियोलाई पुरा हेर्दा साथ दिनु होला। ल कोसीतिर आइपुगेको अवस्था, यसको आवाजले गोप्रो ल्याङ भएर एकछिन बिसाएँ गाइस हैन। फर्स्ट टाइम राइड राइट गाह्रो छ। राइट यो फल्टाले सही हो। राइट कस्तो हो खपल्टै खपल्टा। पानी त घटेछ यता पनि। सही हो सही हो गाइस सही हो। सररररररर त्यसका बाजेले राइट हजुर दाजुभाइ राइट। सही हो। है यता त अलिक चिसो छ कि क्या हो गाइस। आमा उता इटरी भन्दा नि अलिक यतातिर हल्का चिसो चिसो भएको जस्तो महसुस भयो। कुरै चिसोले कठाङ्ग्रिन्छ कि क्या हो। बिस्तारै आएको समथिङ 50 मिनट लागेछ गाइस इटरीबाट। गाइस यता चाहिँ जे होस् सही हुँदो रहेछ गाइस, त्यति मान्छे होइन, मान्छेहरू पनि त्यति उयो हुँदैन रहेछ। उता चाहिँ लास्टै भिडभाडले गर्दाखेरि मैले त्यति साह्रो उयो पनि भ्लग पनि गरेन। सही हो, यस्तै मात्रै बाटो भए त सही छिटै पुगिन्थ्यो होला गाइस होइन। हामी डबल छौँ होइन, अब कति घन्टा लाग्छ त्यो चाहिँ म एक्ज्याक्टली थाहा भएन। अब गुगल म्याप गर्दाखेरि त समथिङ कति 9.5 घन्टा कि कति भने जस्तो लाग्यो। 500 कति किलोमिटर हो एक्ज्याक्टली थाहा भएन होइन गाइस। यस्तै छ गाइस। अगाडिको दाइलाई क्या सही हाँक्नु हुँदो रहेछ क्या, सही हो गाइस है, लास्टै हाँक्नु हुँदो रहेछ। अघिदेखि फलो हानेको, सही हाँक्नु हुँदो रहेछ क्या दाइले, सही हो गाइस। गाडी त उताभन्दा यता अब अलि हाँक्नु सजिलो भइरहेछ। अघि त यहाँ दिमाग खराब। गाइस अहिले कुन ठाउँमा आइपुग्यो, लामो पुलमा आइपुग्यो होइन। आउनु चाहिँ राइट एकदमै बवाल भइरहेछ, रफ्तारमा चलिरहेछ होइन गाइस। के गर्नु, भरे राति कुदाउनु भन्दा त दिउँसै अलिक छिटो पुगेको जस्तो चाहिँ हुँदैन भन्ने हामीले लगाइरहेछ। बाटो फेरि यस्तै आइरहेको छ र साह्रै खाल्टा खुल्टुकले दिमाग खराब बनाइसक्यो क्या गाइस। गाइस ठ्याक्कै कुन ठाउँमा आइपुग्यो, कुन ठाउँ है नामै करी। ओ गोरु माता पो रहेछ। राइट नन स्टप आएको त त्यसका बाजेलाई हैरान बनायो त, के गर्ने। गाइस हामी अहिले चाहिँ सिरहा आइपुगेको रहेछौँ। अहिले सिराहामा छौँ होइन। कोशीबाट सिराहामा आइपुग्नको लागि 1.5 घन्टा जति लागेछ भनौँ न, 1.5 घन्टा। सबै होइन यो बन्दै रहेछ है, कन्स्ट्रक्सन मात्रै है रोडको। बिहेको सिजन रहेछ है गाइस। आमामा कति हो कति हो बिहे त। आजको दिन त लास्ट बिहे नै बिहे, बिहेकै गाडी मात्रै धेरै देखेँ गाइस। तर यहाँ चाहिँ होइन यतातिर चाहिँ जस गर्मी सिजन बढे जस्तो छ होइन। बस्दाखेरि त्यहाँ हल्का बस्यो भने गर्मी हुन्छ, तर हाम्रोतिर चाहिँ छैन। गाडीले पिकअपै लिनु छोड्यो यार, भे मात्रै गर्छ यार। लाउने मान्छे त धेरै वेटको त छौँ न भन्दा नि। ओ हो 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 हो
गाडी
हामी चन्द्रपुरबाट यहाँसम्म लाहान होला होइन, 45 मिनटमा आइपुग्यौँ।
45 मिनट। आज सायद हामीलाई बुटवल पुगिँदैन होला भन्ने हामीलाई लागिरहेछ। आज कतातिर बास हुन्छ त्यो थाहै छैन गाइज। हिँड्नु पनि लास्टै ढिलो ढिलो हिँड्यो क्या आजको दिन। अब इटरीमा खाना खाएर हिँड्दाखेरि 10:20 ए 10:15तिर भइसकेको थियो। फेरि अनि तेल सेल हाल्दा कतै 11 बजे हामी कोशी ब्यारेकमा मात्रै थियौँ गाइस। अहिले होइन, हामी चाहिँ अहिले चाहिँ लगभग अब एकछिन एकछिन बस्दै होइन, चिया सिया खाँदै हामी चाहिँ आइरहेछौँ गाइस। तर चिसो अति नै भइरहेछ। अझै 28 किलोमिटर अरे हेटौँडा भनेपछि अझै टन्नै छ नि हौ, 28 किलोमिटर भनेको त। गाइस, यमराजहरूको लाइन छ त हौ। आमामामा। सही हो। बट राति एक्लै त यहाँ चाहिँ हुँदैन ल। बाघ भालु आयो भने टेन्सन हुन्छ। बाटो त अब पो सही देखिँदो रहेछ त गाइज। भेडेटारको जस्तो पो आइसक्यो त नि। सरर। बाटो त सही हो, तर अलिक खाप्चाखुप्चुक भएन। ओ my God, भिड त बवाल छ। एउटा पहाड नाघेर तेर्सो बाटो आयो गाइज। सही हो। के हो, पुरै पिकअप टुट्नु खोज्छ त, यस्तो नि हुन्छ। मुला साग त हेटौँडा आइपुग्दै रात पर्यो। आज सही हो। ठिकै त ठिकै हो गाइज। आज रात चाहिँ लास्टै पर्ने भयो। क्या गरमदेखि जेनमसम्म हेटौँडा बजार।
गाह्रो हुन्छ के गाइस म्याप हेर्दै हिँड्नलाई चाहिँ। सदाभरि हिँडेको भए पो ठिकै हुन्थ्यो।
लकडाउन
ए
महिनाले त यता हालिबस्छ।
यो हाम्रो भैयाजीले के देख्नुभएको छ त गाइस यहाँनिर? के देख्नुभएको छ त? के गर्नु, गाडीको टायर त देखेको छुइनँ मैले, के देख्नुहुन्थ्यो र भनेर भन्नु नमिल्ने। यस्तो दिमाग खराब। ए तेरिको धुलोले झनै मारो यार। खोलाको तिरैतिर चाहिँ कता जाने रहेछ?
त्यो बालुवा उयो साथीहरूले बनाएको दामी बनाएको छ।
तिरैतिर यार।
तिर हालिहाल्छ।
माथि माङ्सेबुङ इलामतिर जाने बाटो पो यस्तो रहेछ त नि। सूर्य डुब्नुमा लाग्यो गाइस, सूर्य डुब्नु लाग्यो। यस्तो चिसो पनि बढ्यो कि चिसो लास्टै चिसो पनि भइरहेछ, अति नै चिसो। आज गन्तव्यसम्म नपुग्ला जस्तो छ गाइस। हट, जाडो भइसक्यो यहाँनिर। तिन चारवटा लुगा खप्याएर लाउँदा नि यो पारालाई चाहिँ हुँदैन ल भन्ने हामीले लगाइरहेछ। ए महाकडक्स के हो यो? ए यो कचाक्क बाटो नआइकन त कहाँ भातै नरुच्ने खालको बाटो बनाएको छ है के। आहाई हाई पाउनु आँट्यो त हौ। अब यहाँबाट चाहिँ लुम्बिनी 133 किलोमिटर छ है गाइस। अब यसबाट राति पऱ्यो होइन, अब हेरौँ, अब होटेल सोटेल खोजेर भएछ नि यतै बस्ने, नत्र सरासर अब लुम्बिनी नै सायद टार्गेट चाहिँ लुम्बिनी नै, ए लुम्बिनी सरी बुटवलै पुग्ने हिसाबले हामी टार्गेट गरिरहेछौँ। त्यही भएर नन स्टप कुदिरहेको गाइस होइन। झमक्कै रात पऱ्यो होइन, रात पऱ्यो भन्दा नि 5:30 भयो, चिया सिया खाइसकेको, अब जाने हो गाइस। सही देखिँदो रहेछ भनेर भने नमिले। रातिको ताती कता कता ताती
रविभन्दा ठुलो छ कि यो सहर?
ठुलो छ नि। वेट कहिले पुगिन्छ हौ आखिरी यो कहाँ पुग्यो पुग्यो नि। यो मेरो टर्च पनि केही देखिँदैन हौ अज्यालोमा त।
हेलो।
होइन जबरजस्ती छिराउँछ त हौ भने।